शत प्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ शत प्रतिशत समाचार। नेपाली कांग्रेसको शुक्रबार बसेको केन्द्रीय कार्य समितिको भर्चुअल बैठकद्वारा 37 सदस्यीय कार्य सम्पादन समिति गठन। 37 सदस्यीय कार्य सम्पादन समितिमा 13 जना पदाधिकारी र 24 जना केन्द्रीय सदस्य 9 जना मनोनयन गर्न बाँकी। कार्य सम्पादन समितिमा 14 पदाधिकारी सहित 45 सदस्य नियुक्त गर्न पाउने विधानको व्यवस्था भए पनि सभापति देउवाले कोषाध्यक्ष नियुक्त नगर्दा हाल 13 पदाधिकारी मात्र समेटिए। केन्द्रीय कार्य समितिका सदस्य मध्येबाट पूर्व पदाधिकारीहरू सहित वरिष्ठताका आधारमा 24 जनालाई कार्य सम्पादन समितिमा राखियो। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीसीद्वारा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली हटाउन मन्त्री परिषदलाई सिफारिस। निजी र ट्याक्सी जस्ता सवारी साधनमा मात्र जोर बिजोर कायमै राख्न सिफारिस। कोभिडको उच्च जोखिम कायम रहेको निष्कर्ष निकाल्दै सीसीएमसीसीले तत्काल सबै क्षेत्रलाई खुलाउन नसकिने गर्यो निर्णय। माघ मसान्तसम्मका लागि सम्पूर्ण विद्यालय बन्दको निर्णय यथावत। विगत 6 महिनादेखि जारी एमालेको अवरोधका कारण संसदको हिउँदे अधिवेशन समेत चल्न नपाई अन्त्य हुने पक्का। नेकपा एमाले लामो समय संसद अवरुद्ध गर्दा र समस्या समाधानका लागि सर्वदलीय बैठक समेत बहिष्कार गर्दा समस्या। माघ 16 गतेका लागि बोलाइएको प्रतिनिधि सभा पनि पुनः गतिविहीन बन्ने आंकलन। सत्ता गठबन्धनप्रति जतिसुकै असन्तुष्टि भए पनि वैधानिक सरकारले बोलाएको बैठकमा बस्न नमान्नु संविधानको अवमूल्यन भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। एमालेकै सांसदहरू समेत लोकतन्त्र कमजोर हुने भन्दै एमाले नेतृत्वमाथि बालहाट छोड्न दबाव। संसदीय सुनवाई समितिको कुनै औचित्य नरहेको सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको भनाई। समितिलाई प्रभावकारी बनाउने हो भने संघीय संसद ऐनलाई नै संशोधन गर्नुपर्ने गुरुङको भनाई। संविधानले परिकल्पना गरे अनुसार काम गर्न नसकेको उल्लेख गर्दै सो समितिलाई प्रभावकारी बनाउने हो भने संघीय संसद ऐनलाई संशोधन गरेर अघि बढ्नु विकल्प नरहेको तर्क। संवैधानिक परिषद, न्याय परिषद र मन्त्री परिषदले सुनवाईका लागि पठाएको व्यक्तिबारे चित्त नबुझे संसदीय सुनवाई समितिले फिर्ता गर्न पाउने कानुनी व्यवस्था हुनुपर्ने नेपाली कांग्रेसका नेता जितेन्द्र नारायण देवको माग। दलहरूले आफ्ना सांसदलाई व्हिप नलगाउने लगाउने भन्ने व्यवस्थाका बारेमा पनि अन्तर्राष्ट्रिय अनुभव अध्ययन भइरहेको भनाई। संसदीय सुनवाई समितिद्वारा संसदीय सुनवाई सम्बन्धी पुस्तिका नै प्रकाशित गर्ने तयारी। संसदीय सुनवाई सम्बन्धी व्यवस्था, निर्णय प्रक्रिया तथा विभिन्न पदमा प्रस्तावित व्यक्तिहरूको सुनवाई सम्बन्धी विवरण पुस्तिका तयार पार्न मातहतको सचिवालयलाई निर्देशन। संसदीय सुनवाई समितिको कामलाई प्रभावकारी बनाउन संघीय संसद ऐन नै परिमार्जन गरेर अघि बढ्नुपर्ने समिति सभापति लक्ष्मणलाल कर्णको भनाई। संसदीय सुनवाई समितिको कामबारे विभिन्न ठाउँमा प्रश्न उठ्ने गरेकाले पनि यसको प्रभावकारिताका लागि आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने भनाई। आगामी निर्वाचनका विषयमा सत्ता गठबन्धनका प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल। शुक्रबारको छलफलमा सत्ता गठबन्धनका पाँचवटै दलका शीर्ष नेताहरूको बैठक शनिबार बोलाउने सहमति। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरे 1 घण्टा छलफल। सत्ता गठबन्धनमा स्थानीय तहको निर्वाचन केही पछि धकेल्ने विषयमा बहस। ऐनमा स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने व्यवस्था। 12 वर्ष माथिका 59% नेपाली नागरिकले पूर्ण मात्रा र 71%ले कम्तीमा एक मात्रा कोभिड विरुद्धको खोप लगाएको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा जानकारी। शुक्रबार स्वास्थ्य मन्त्रालय स्वास्थ्यकर्मी, सञ्चारकर्मी, दातृ निकाय लगायत सबै सहयोगकर्तालाई धन्यवाद ज्ञापन। खोप सुनिश्चित गर्ने प्रक्रियामा उल्लेखनीय उपलब्धिका लागि शुक्रबार प्रधानमन्त्रीले सरकारवाला सबैलाई धन्यवाद दिएको प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर आरपी विच्छाको भनाई। सबै मिलेर चैत्र मसान्तसम्म सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराउने प्रक्रियामा सहयोगको आह्वान। 5 देखि 11 वर्ष उमेर समूहका लागि करिब 2 महिनाभित्रै खोप अभियान सुरु गर्ने सरकारको तयारी। पछिल्लो 24 घण्टामा देशभर 6827 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 19,869वटा नमुना परीक्षणमा उक्त संख्यामा संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टाको अवधिमा निको हुनेको संख्या पनि 5432।
देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 89,941 पुग्यो। देशभर 21,808 जनामा कोरोना परीक्षण हुँदा 8,017 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु। संक्रमित मध्ये हालसम्म 8,42,436 जना निको हुँदा कुल 11,697 जना संक्रमितको मृत्यु। स्थानीय तहको निर्वाचन संविधान सम्मत गर्नुपर्ने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। कानुन संशोधन गरेर निर्वाचन गरे संविधान सम्मत नहुने भन्दै संविधान सम्मत नभएको कुरालाई कांग्रेसले बोक्न नहुने भनाई। गठबन्धनले संविधानसँग बाजिने गरी कुनै पनि काम नगर्नेमा थापाको विश्वास। शनिबार बस्ने गठबन्धनको बैठक स्थानीय तहको निर्वाचन तय गर्नेतर्फ जानेमा आफूले अपेक्षा गरेको थापाको जिकिर। विपदको क्षेत्रमा अझै सचेत र सजगप्रति केन्द्रीकृत भएर लाग्न नसकेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। विपद पूर्व नै पूर्व सूचना प्रणालीको व्यवस्था गरिनुपर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको भनाई। जनतालाई विपदबाट जोगाउनका लागि चेतावनी स्वरूप सूचना प्रकाशन गर्दा त्यसले मानवीय र भौतिक क्षति हुनबाट जोगाउन सकिने भनाई। अव्यवस्थित रूपमा राखेका सुकुम्बासीलाई सरकारले जग्गा उपलब्ध गराउने भन्दा पनि आवास बनाउनु पर्ने सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। प्रदेशको नेतृत्व फेर्ने हल्ला निराधार भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको भनाई। प्रदेशको नेतृत्व आलोपालो गर्ने कुरा राजनीतिक विषय भएको भन्दै नेतृत्व परिवर्तनको विषय गठबन्धनको उच्च तहमा छलफल हुनुपर्ने मुख्यमन्त्री केसीको भनाई। भर्खरै सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई भारी मतले विजयी गराएको भन्दै गठबन्धनको राजनीतिक यात्रा लामो रहेको मुख्यमन्त्री केसीको जिकिर। लुम्बिनी प्रदेश सरकारले गठबन्धनलाई अझ बलियो बनाउनतर्फ ध्यान केन्द्रित गरेको मुख्यमन्त्री केसीको दावी। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालद्वारा यातायात कार्यालयमा रहेका लिखित फाइललाई डिजिटलाइजेसन गर्न निर्देशन। शुक्रबार काठमाडौँको गुर्जुधारा स्थित यातायात कार्यालयको मन्त्रीद्वारा अनुगमन। यातायात कार्यालयमा रहेका अस्तव्यस्त फाइलहरूले अबका दिनमा ठूलो समस्या सृजना गर्ने भन्दै व्यवस्थित बनाएर लैजानुपर्ने मन्त्री दाहालको भनाई। यातायात कार्यालयबाट तत्काल यो कुरा सम्भव नभई निजी क्षेत्रलाई टेन्डर आह्वान गरेर लिखित फाइलहरू अनलाइनमा परिणत गर्नुपर्ने भनाई। यातायात कार्यालयमा अहिले चलिरहेको शैलीलाई पनि रूपान्तरण गर्न आवश्यक रहेको भन्दै कार्यालयमा नयाँ प्रविधि भित्र्याएर जानुपर्नेमा जोड। यातायात कार्यालयमा बिचौलियाहरूका कारण इमान्दार कर्मचारीले पनि दोष पाइरहेको भन्दै बिचौलियालाई कार्यालयमा प्रवेश गर्न नदिन सचेत। नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न निकाय, सङ्घ संस्था र कम्पनीसँग उठाउन बाँकी बक्यौता करिब 2 अर्ब रुपैयाँ पुग्यो। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिद्वारा प्राधिकरणलाई सो बक्यौता उठाउने कार्ययोजना बनाएर पेश गर्न निर्देशन। प्राधिकरणले समितिलाई बुझाएको विवरण अनुसार स्वदेशी तथा विदेशी निकाय सङ्घ संस्थाले 1,81,75,88,579 रुपैयाँ बुझाउन बाँकी। विगत लामो समयदेखि बन्द रहेका वायुसेवा कम्पनीको बक्यौता रकम उठ्न बाँकी। प्राधिकरणले बेला बेला सूचना निकालेर रकम तिर्न भने पनि ठोस कदम चाल्न भने सकेन। ललितपुर महानगरपालिकामा भेरोसेल खोपको अभाव। नेपाल सरकारबाट भेरोसेल खोप उपलब्ध नभएका कारण माघ 14, 16 र 17 गते 60 वर्षभन्दा माथिका व्यक्तिलाई थप मात्रा खोप बुस्टर भेरोसेल लगाउने कार्यक्रम स्थगित। 60 वर्षभन्दा माथिकालाई थप मात्रा खोप बुस्टर लगाउने गरी कार्यक्रम तय भई सूचना सार्वजनिक गरिएकोमा नेपाल सरकारबाट भेरोसेल खोप उपलब्ध नभएका कारण समस्या। दोस्रो मात्रा खोप लगाएको 6 महिना पुगेका 60 वर्ष माथिका व्यक्तिलाई कोभिसिल्डको बुस्टर डोज भने दिइने महानगरपालिकाको भनाई। बीमा समितिले संस्थागत सुशासन सम्बन्धी निर्देशिका विपरीत कार्य नगरेको भन्दै नेपाल लाइफ इन्सुरेन्सलाई 10,000 रुपैयाँ जरिवाना गर्ने। समितिबाट जारी संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2075 को दफा 31 को उपदफा 1 र 2 मा तोकिएको व्यवस्था बमोजिमको अनुभव नपुगेका अमित कुमार कायलाई सहायक महाप्रबन्धकमा नियुक्त दिएको भन्दै जरिवाना। नेपाल लाइफ इन्सुरेन्सले बीमा समितिबाट जारी सुशासन सम्बन्धी निर्देशिका 2075 बमोजिमको योग्यता नभएको व्यक्तिलाई सहायक महाप्रबन्धकमा नियुक्त गरेको भन्ने उजुरी समितिमा। उजुरीका सम्बन्धमा नेपाल लाइफबाट आवश्यक प्रतिवेदन विवरण झिकाई अध्ययन गर्दा समितिबाट जारी संस्थागत सुशासन सम्बन्धी निर्देशिकामा तोकिएको व्यवस्था बमोजिमको अनुभव नपुगेको ठहर। रौतहटको इथनाथ नगरपालिका वडा नम्बर 1 स्थित बन्जरहामा भारतले आफ्नो भूमि भन्दै एकतर्फी रूपमा बनाएको बाँधले बालीनाली डुबानमा। भारतले 10 गजा मिचेको प्रमाणित भएको करिब 1.5 वर्ष बितिसक्दा पनि अहिलेसम्म बाँध भत्काइएन। बाढी आएको समय बाँधका कारण नेपाली भूभागको कृषि क्षेत्र डुबानमा पर्दै। प्रत्येक वर्ष बढाउँदै लगेको बाँध कोरोनाको पहिलो लहरसँगै देशभर जारी लकडाउनको मौका छोपेर 2077 सालको जेठ महिनादेखि थपियो। स्थानीयवासी, सशस्त्र प्रहरी र स्थानीय प्रशासनले डटेर भारतको प्रतिकार गरेपछि मात्रै बाँधको निर्माण कार्य रोकियो। दुवै देशको सर्वे टोलीले सो क्षेत्रको सर्वेक्षण र नापी गर्दा बाँधले 11 स्थानमा 10 गजा मिचेको प्रमाणित भएपछि मिचिएको सीमा क्षेत्रको 11 स्थानमा जीआई पाइपको अस्थायी पिलर राखियो। बाँधकै कारण नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 पूर्ण रूपमा डुबानमा पर्ने समस्या वर्षौंदेखि स्थानीयले भोग्दै। कोभिड-19को प्रभावले नेपालको पर्यटकीय राजधानी पोखराको पर्यटकीय क्षेत्रमा पर्यटकको चाप घट्यो। तेस्रो मुलुकबाट आउने पर्यटकको संख्या ह्वात्तै घटेपछि पर्यटन व्यवसायी निराशामा। कास्कीमा स्मार्ट लकडाउन भएपछि पोखराको धार्मिक पर्यटकीय स्थल तालबाराही मन्दिर र फेवातालमा घुम्न आउने पर्यटक घटे। पर्यटक नभएपछि पर्यटकीय नगरी पोखराको प्रमुख गन्तव्य फेवातालको किनारमा डुङ्गा चालक घाम तापेर दिन कटाउन बाध्य। नेपालको शैक्षिक लगानीको इतिहास हेर्दा बजेटको 13%देखि 19%सम्म खर्च छुट्याइयो। सरकारको मातहतमा रहने सबै सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको अवस्थामा भने खासै सुधार आएन। पर्याप्त स्रोत साधन भए पनि शिक्षकको लापरवाहीदेखि विद्यालय प्रशासनको राजनीतिका कारण निजी विद्यालयमा भन्दा सामुदायिक विद्यालयका विद्यार्थी कमजोर हुने गरेको तथ्याङ्क। सुनसरीको गढी गाउँपालिकाका युवादनन डिजिटल आदर्श गढी निर्माण अभियान सुरु। शिक्षा क्षेत्रको सुधारका लागि नयाँ पुस्ताले नै परिवर्तनको बागडोर सम्हाल्नुपर्छ भन्ने उद्देश्यले निशुल्क डिजिटल कक्षा अभियान। सामुदायिक विद्यालयमा विद्यार्थीलाई अध्ययन गराउने शैली परिवर्तन भए निजी विद्यालय सरह यसको पनि शैक्षिक गुणस्तर बढ्ने अपेक्षा। झापा बिर्तामोडका दुर्गा चेम्जोङ बङ्गुर फारम सञ्चालन गरेर मनज्ञ आम्दानी गर्दै। अन्य पेसाहरूभन्दा कृषि क्षेत्र फाइदामूलक र सुरक्षित हुने भएपछि फार्ममा उन्नत जातका बङ्गुर र बँदेल। 13 वर्ष साउदीमा काम गरेर फर्किएका दुर्गाले विभिन्न पेसा अपनाए पनि कृषि व्यवसायमा आम्दानी बढी हुने गरेको भनाई। बङ्गुरको मासुको माग बजारमा प्रशस्त हुने भएकाले बजारका लागि कुनै समस्या नहुने दुर्गाको भनाई। दक्षिण अफ्रिकी मुलुकमा आएको आँधीबाट 70 भन्दा बढी व्यक्तिको मृत्यु। दक्षिण अफ्रिकी मुलुकहरूमा केही दिनअघि उष्ण कटबन्धीय आँधीसँगै मुसलधारे वर्षा, जसका कारण दक्षिण अफ्रिकी मुलुक मोजाम्बिक, मलावी, माडागस्कर, जिम्बाब्वेका मानिसहरूको मृत्यु। मेडागस्करका कम्तीमा 48 जनाको मृत्यु, 1,30,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। मलावीमा कम्तीमा 12 जनाको मृत्यु, मोजाम्बिकमा 18 जनाको मृत्यु। बाढीबाट 20,000 प्रभावित भएकाले वास्तविक संख्या अझै अज्ञात। 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगितामा शनिबार मनाङ मर्स्याङदी क्लब र विभागीय टिम नेपाल एपीएफ क्लब भिड्दै। खेलाडीहरूको प्रदर्शनबाट आफू सन्तुष्ट रहेको एपीएफका प्रशिक्षक कुमार थापाको भनाई। कठिन परिस्थितिमा सहाराले प्रतियोगिता आयोजना गर्न मेहनत गरे जस्तै आफूहरूले पनि सोही अनुसारको खेलमा मेहनत गरेको भनाई। एपीएफको प्रदर्शन पछिल्लो क्रममा राम्रो रहेको र आफूहरूलाई राम्रो प्रदर्शन गर्न दबाव रहेको मनाङका प्रशिक्षक पूजा तापेको भनाई। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।